तीन बहिनी छोरी सक्यो, एक भाइ छोरो सक्यो। अब एउटा छोरो एउटा छोरो रह्यो, त्यो पनि अब हो कि होइन, त्यो पनि के गर्नु, त्यो मैया त हो। अब छोरी त्यति रह्यो, ठुली छोरी, छोरो भनेको त एउटा छ, त्यो पनि भन्नुहुन्छ उसको बुढी झुन्डिएर मरिदिएको, पागल भएको छ।
छोरा?
हजुर, पागल भएको छ। पागल कसरी भएको छ भन्नु भने छोप्ने व्यथाले भेटेको, 18 वर्ष भयो। कति धामीहरू लाउँदा सकिएन छुटाउन, अनि ए पागल भएर हिँड्छ भन्नुहुन्छ।
अहिले पनि?
हजुर, पागल भएर यहीँ बस्छ, पागल भएर हिँड्छ।
यहीँ बस्छ?
उसको छोरा छोरी छ, नातिहरू नाति नातिना छ उसको।
छोराछोरीहरू अब के भन्छ, आमा बाउभन्दा पहिला छोराछोरीहरू जाँदाखेरि है।
हजुर।
नरुनु नरुनु आमा नरुनु, के गर्ने त अब मान्छेको अब जन्मेर आइसकेपछि मृत्यु हुन्छ, तर पनि अलि उमेरमै जाँदाखेरि त साह्रै दुःख हुन्छ। नरुनु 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 नरुनु, आफ्नो छोराछोरीको माया लाग्यो त के गर्नु अब, रोएर फर्किँदैन होइन, रोएर फर्किँदैन, मन दह्रो बनाउनुहोस्, के गर्ने, नरुनुहोस्, के गर्नु अब, सबै एक दिन बितेर जानुपर्छ। तर पनि आफ्नो छोराछोरीहरू बितेर जाँदाखेरि आमाको लागि त सबैभन्दा, बाबुभन्दा पनि आमाको लागि चाहिँ छोराछोरी अप्रिय हुन्छ नि त, कति माया लाग्छ। आमाले नखाई नखाई मेरो छोरा मेरो छोरी भनेर पालेको हुन्छ, हुर्काएको हुन्छ। भोलि आफू दुःख पर्दा त्यही छोराछोरीले हेरोस् भन्ने आमा बाबुको चाहना हुन्छ। बिचरा तपाईँलाई देखेर साह्रै दुःख लाग्यो मलाई।
अब आगो त्यहाँ बनाउनु भयो भने उहाँ उ चाहिँ गर्नु, एउटा कोठा चाहिँ हजुरले दिनुपर्छ।
ल यो पैसा धेरै धेरै छैन, लिनु लिनु आमा, लिनु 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 न, न लिनु लिनु न लिनु।
पर्दैन। पर्दैन। भयो बाबा, पर्दैन पर्दैन क्या, पर्दैन क्या, भरे चिया खानु आफू।
मैले आफ्नो आमा सम्झेर दिएको। नै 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 नै, मलाई मसँग छ नि, मसँग छ नि। तपाईँहरू यसो केही गर्नु न है, धेरै छैन पैसा, अलिकति तपाईँलाई यसो केही किनेर खानु न है, घरमा के छैन त्यो किनेर खानुहोस् है।
हस् बाबा, हस् बाबा, हस्
ल मन दुःख नगर्नुहोस् है। म यो घरको निम्ति पनि उसलाई गोपाललाई भन्छु, उसको घर हो होइन।
हस् हस्
साथीहरू, उहाँ आमा र बुवाको कथा अनि दुःख व्यथाहरू तपाईँले सुनिहाल्नुभयो। छोरीहरू पनि अब अलिक उमेर नपुगी नै खसिसक्नुभयो, बुवा आमा हुँदाहुँदै छोराछोरीहरू खसिसके। अब एउटा छोरा पनि उसको श्रीमती झुन्डेर मरेको कारण पागल भएको रहेछ। अनि उसको छोराछोरी रहेछ, उहाँ भनेर उहाँको नाति नातिनाहरू अब घर यहाँ अर्काको घरमा बस्नु भएको छ। अति नै दुःख छ। घर तपाईँलाई मैले भिडियोमा देखाइसकेँ, एकपट्टि पुरै खरको छाना हो चुहेर डाँडाभाटा केही पनि छैन होइन, पानी चुहिराखेको छ, पानी चुहेर माथिबाट तलसम्म कोठैसम्म यहाँ तलको उसम्मै झर्ने रहेछ होइन। अनि यसपालि चाहिँ यो बर्खामा यो हिउँदमा नै यसलाई डाँडाभाटा गरेर कि त खरले छाउनु पर्यो, नत्र भने टिन लगाउनु पर्यो, तर उहाँहरूसँग पैसा छैन। अब यो घरको धनी चाहिँ गोपाल हो, अहिले उहाँ भरानमा हुनुहुन्छ। र उहाँहरूले गुहार गर्नुभएको छ, भन्नुभएको छ यदि कसैले सहयोग गरेमा अथवा गोपालले पैसा पठाइदिएमा, घरलाई टिन लगाइदिएमा हामी बस्छौँ, नत्र भने चाहिँ अब हामी फेरि अर्कै घरको शरण लिनुपर्ने भएको छ। हाम्रो आय स्रोत पनि केही छैन, बसेर खानु, बसेर यहाँनिर वृद्ध हामी छौँ, दुईजनै बिमार छौँ भन्नुभएको छ।
हजुर, त्यही हो।
र तपाईँहरूलाई यो भिडियो, आजको यो भिडियो कस्तो लाग्यो र यो भिडियो हेरेर तपाईँहरूले कसैले पनि यदि तपाईँहरू यस्तो वृद्ध आमा बाबाहरूलाई सहयोग गर्नु चाहनुहुन्छ भने प्रिय दर्शक श्रोताहरू, तपाईँहरूले सहयोग गर्नु सक्नुहुन्छ। मेरो अकाउन्टमा तपाईँहरूले पैसा पठाइदिनु पर्दैन। तपाईँले सहयोग गर्नु चाहनुहुन्छ भने मलाई तल मेसेज गर्नुहोला। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। आज म अर्को फेरि भिडियो लिएर तपाईँहरू सामु उपस्थित भएको छु। अहिले चाहिँ म यो ठ्याक्कै भन्नुपर्दा साकेला गाउँपालिका वार्ड नम्बर 1 जुन सेखुवामा यो जसे सार्कीको छोरा अथवा नाति भनौँ न, बाउको नाम महेन्द्र सार्की हो, उसको छोरा गोपाल सार्की अथवा चर्मकारको घरमा यहाँ म आइपुगेको छु।
यो घरको भिडियो अथवा यो घरको फोटोहरू चाहिँ के भन्छ मलाई चाहिँ गोपालले भनेको कारण मैले यो भिडियो बनाउँदैछु। र तपाईँले यो देखिरहनु भएछ, यो गोपालको घर हो। र यो गोपालको घरमा बस्ने उहाँको मामा माइजूहरू हुनुहुन्छ। कस्तो अवस्थामा बस्नु भएको छ अनि गोपालको घर कस्तो छ अनि यो सम्पूर्ण कुरा म तपाईँहरूलाई एक्सप्लोर गर्नेछु। अथवा हाम्रो पहाडी भेग, नेपालको जुन पहाडी भेगमा बस्ने हाम्रा अलिक निम्न वर्ग भएका अथवा आयस्रोत भएका हाम्रा नेपाली दाजुभाइ अथवा समाज कसरी बसेका हुन्छन् त्यो कुरा पनि म तपाईँलाई यस भिडियोमा एक्सप्लोर गर्नेछु। तपाईँले हेर्नुहोला। पिरा पनि बिछाउनु भएन त?
हुन्छ हजुर।
हुन्छ। तपाईँहरू दुईजना मात्रै बस्नुहुन्छ है?
दुईजना
छोरा पनि छ,
ए, कता हो छोरा अहिले?
छोरो पनि छ।
बेलुन भएर छ
ए, कति वर्षको छ?
छोरो त, नाति त छ उसको, 3वटा नाति छ।
यहीँ बस्छ नातिहरू?
हजुर, नातिहरू घरमा बस्छ, छोरो चाहिँ हामीसँग बस्छ।
ए, अनि तपाईँहरू बुढाबुढी के गर्दै बसिराख्नु भएको छ त? अनि सन्चै हुनुहुन्छ के कसो त? अनि
हामी बिरामी छौँ।
बिरामी हुनुहुन्छ?
हजुर, बिरामी छौँ। अनि अब के गर्नु, यस्तै हो, आफ्नो दुःखले हामी बसिरहेको छौँ, भान्साको घरमा बसिरहेको छौँ हामी।
ए, भानिज गोपाल।
हजुर, घर दिनुभएको थियो अनि हामी बसिरहेको छौँ। तर अहिले उहाँ घर अब लड्नु लाग्यो, के गर्नु र। अनि अब उहाँले यसो कुनै यसो दस्ताहरू पठाइदिनु भयो भने उहाँहरूको घर अब हामी जसोतसो गरेर हामी स्याहार्छौँ, टिन लगाइदिन्छौँ।
अनि
यहाँ अब काठपात कति के हुन्छ, काठीहरू चाहिँ पठाउनुपर्छ र अलिकति अब यो घरलाई दस्ता चाहिँ पठाइदिनु सक्नुहुन्छ भने नभए घर लडेर जान्छ,
घर पानीले अब माथि खरको छाना सबै गइहाले, मकिएर गयो, अब सबै चुहुनु थाले।
गइहाल्यो गयो। हजुर
अब टिन हाल्नुको लागि पैसा पठाइ माग्नुहुन्छ भान्जा गोपालसँग।
हजुर, त्यसो भनेको भन्न चाहिँ अब के गर्नुहुन्छ उहाँले, उहाँको घरको माया छ कि छैन?
ए
लड्न दिने हो भने पनि अब हामीले के गर्नु छ र, अब हामीले सक्यौँ होइन भने उहाँलाई पठाइदिनु भयो भने उहाँको घर जिउको जिउ भइरहन्छ सधैँभरि।
हजुर हजुर। ए, खाना पनि खाँदै गर्नु न।
हजुर
भनेपछि ठिक छ।
हजुर
गोपाललाई सन्देश यही भयो, अब घरको माया भएदेखि चाहिँ पैसाहरू पठाइदिनु र टिन हालिदियोस् होइन, नभए चाहिँ आउँदो यो बर्खा चाहिँ जसो तसो चले पनि अर्को बर्खा चाहिँ घर ढल्नेवाला रहेछ।
हजुर, यो बर्खाभरिमा घर त ढल्छ, जाँदैन उता।
ढल्छ ढल्छ, जाँदैन है,
हजुर, जाँदैन। माथि भुइँकलदेखि भुइँ तलमै पानी जम्मै जमिरहेको हुन्छ।
पानी आउँछ।
र खै कुन त हजुर, अब कसो गर्नु, के भन्नु।
हजुर हुन्छ, म बताइदिन्छु।
हस् त,
अनि बुवाको चाहिँ केही भन्नु छ त भान्जालाई?
भनेको मैले के भन्नु र, माइजूले भनेपछि भइगयो।
ए हजुर
अलिक बोल्नु पनि हुनु पऱ्यो, के भन्नु।
हजुर हजुर।
अब भोक कति लाग्यो नि तपाईँलाई, के यस्तो नि, कति भोक लाग्यो नि त्यस्तो।
मलाई भोक लागेको छैन, भोक लागेको छैन।
तलतिर पाखा रहेछ। अनि यो माथि देखिएको चाहिँ चखेवा भन्ज्याङ। यो टोयलेटको अवस्था पनि यस्तो छ। अनि घर मुनितिर चाहिँ यस्तै छ है, सबै एकदम केही लगाएको छैन, पुरा जङ्गल भएछ। ल, यो पानी कहाँ आएको हो?
पानी उँभो बोकेर ल्याएको छ,
ए
माथि काइला घरमा जोडेको छ।
ए, यहाँ माथि को सुत्छ?
माथि नातिनी सुत्थ्यो, अहिले डिप्टलमा
के गर्छ दिक्तेलमा?
बिमार छ र जाँचमा गएको
ए, कति वर्षको?
22-23 वर्ष
ए, बिहा भएको?
भयो।
ए, घर कहाँ?
घर यता कता हो,
कसको भनेको?
ए,
कसको भनेको?
नातिनी।
ए हजुर, नातिनी भन्नुहुन्छ, खै घर कहाँ हो कहाँ भन्नुहुन्छ, खै कहाँ गएको छ, कहाँ टुङ्गो टाङ्गो छैन।
अनि तपाईँलाई भनेन त नि यहाँ यता गएको है भनेर?
भन यो घोरटार यता भचुर घोरटारबाट जानुपर्छ अरे, कता हो कहाँ हो कहाँ, आफै मिलेर गएको।
आफै मिलेर गएको? ए,
मूलघाट तरेर जानुपर्छ अरे कता हो।
मूलघाट भनेको कहाँ हो? अनि मूलघाट तरेर
मूलघाट भनेको उसमा हो, पर के भन्छ अरुण
हजुर त्यो अरू
नदी।
अरुण तमर
तपाईँहरू बिहा गरेको कति वर्ष भयो? कहिले बिहा गर्नुभएको?
हामीले
34 सालमा।
34 सालमा होइन?
हजुर
मागेर बिहा गरेको है, त्यति बेला मागेर बिहा गर्ने हो।
हजुर हो।
अनि बिहा गरिसकेपछि छोराछोरी कतिजना भन्नुभयो?
6 जना भएको, 2 भाइ छोरा 4 बहिनी छोरीमा अब त्यही एउटा छोरी त्यहाँ छ, ती अरू मरिसकेको। अस्ति चैतमा माइली छोरी खसेको।
के गर्नु भन्नुहुन्छ, यहीँ आएर बसेर राम्रै फुर्ती भएर गएको छोरी भन्नुहुन्छ। भरे त गएको 3 दिन 4 दिन त मऱ्यो पो भन्छ, पाथेका त्यो अघि देखिहाल्नु त मेरो छोरी, त्योभन्दा भर्खरको माइली छोरी अब अनि भन्नुहुन्छ के गर्नु, सानो सानो पिर परेको छैन भन्नुहुन्छ हामीलाई त।
ए बिचरा। है। तपाईँलाई के गर्ने त, आफ्नो छोराछोरीहरू बितेर जाँदा माया त लाग्छ नि त।
हजुर
हजुर।
4 बहिनी 3 बहिनी छोरी सक्यो, एक भाइ छोरो सक्यो, अब एउटा छोरो एउटा छोरो रह्यो, त्यो पनि अब हो कि होइन, त्यो पनि के गर्नु, त्यो मैया त हो। अब छोरी त्यति रह्यो, ठुली छोरी, छोरो भनेको त एउटा छ, त्यो पनि भन्नुहुन्छ उसको बुढी झुन्डिएर मरिदिएको, पागल भएको छ।
छोरा।
हजुर पागल भएको छ। पागल कसरी भएको छ भने छोप्ने व्यथाले भेटेको, 18 वर्ष भयो, कति धामीहरू लाउँदा सकिएन छुटाउन, अनि ए पागल भएर हिँड्छ भन्नुहुन्छ।
अहिले पनि यहीँ बस्छ?
हजुर पागल भएर यहीँ बस्छ, पागल भएर हिँड्छ। उसको छोरा छोरी छ, नातिहरू नाति नातिना छ उसको। मान्छे चाहिँ फेरि भर्खरको छ, भर्खरको भर्खरको छ बिचरा, के गर्नु, विकालमै त्यसको पनि ज्यान जान आँट्यो। अब त्यस्तै छ।
यो जिन्दगीमा साह्रै दुःख लाग्छ होला है तपाईँहरूलाई,
हजुर।
लाग्छ, कसो लाग्दैन त।
छोराछोरीहरू अब के भन्छ, आमा बाउभन्दा पहिला छोराछोरीहरू जाँदाखेरि है।
हजुर।
हजुर
नरुनु नरुनु आमा नरुनु, के गर्ने त अब मान्छेको अब जन्मेर आइसकेपछि मृत्यु हुन्छ, तर पनि अलि उमेरमै जाँदाखेरि त साह्रै दुःख हुन्छ। नरुनु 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 नरुनु, आफ्नो छोराछोरीको माया लाग्यो त के गर्नु अब, रोएर फर्किँदैन होइन, रोएर फर्किँदैन, मन दह्रो बनाउनुहोस्, के गर्ने, नरुनुहोस्, के गर्नु अब, सबै एक दिन बितेर जानुपर्छ।
हजुर।
तर पनि आफ्नो छोराछोरीहरू बितेर जाँदाखेरि आमाको लागि त सबैभन्दा, बाबुभन्दा पनि आमाको लागि चाहिँ छोराछोरी अप्रिय हुन्छ नि त, कति माया लाग्छ। आमाले नखाई नखाई मेरो छोरा मेरो छोरी भनेर पालेको हुन्छ, हुर्काएको हुन्छ।
हजुर।
भोलि आफू दुःख पर्दा त्यही छोराछोरीले हेरोस् भन्ने आमाबाबुको चाहना हुन्छ। अनि अब छोराछोरी नै पहिला जाँदाखेरि त बाबाआमालाई कस्तो हुन्छ नि त, साह्रै पिर हुन्छ नि त, के गर्ने अब, मर्नु त पर्छ सबैले एकचोटि होइन, तर पनि त्यस्तै हो, ठिक छ। अब दुःख छ सबैलाई आफ्नो आफ्नो ठाउँमा, मन दह्रो बनाउनु होला, बस्नु होला, छोरालाई सम्झाउनु, तपाईँहरूले के छोरालाई सम्झाउनु, छोरा एउटा बुढी मर्यो गयो त अर्को बुढी आउँछ भनेर सम्झाउनु होइन, राम्रो गर्नुपर्छ, काम गर्नुपर्छ, यत्रो पाखा पखेरो छ, काम गर्नुपर्छ है, अब हामी काम गरेर खानुपर्छ भनेर छोरालाई पनि सम्झाउनु होला।
हजुर।
मैले भेटेँ, मैले पनि सम्झाउँथेँ, मैले भेटिनँ।
त्यो के एकछिन भित्र पनि बस्नु सक्दैन, बाहिर बाहिर हिँड्छ, बाहिर हिँड्छ। काम भनेको चाहिँ फेरि एकैछिन हात नबिसाउनु अरे, छ्या छ्या जे पनि गरिराख्नु मन छ खालि, नभएदेखि त कस्तो कस्तो हुन्छ, ढलिहाल्छ, त्यसो गर्छ।
बिचरा तपाईँलाई देखेर साह्रै दुःख लाग्यो मलाई।
अब आगो त्यहाँ बनाउनु भयो भने एउटा ऊ चाहिँ गर्नु, एउटा कोठा चाहिँ हजुरले दिनुपर्छ।
ल यो पैसा धेरै धेरै छैन, लिनु लिनु आमा, लिनु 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 न, न लिनु लिनु न लिनु, मैले आफ्नो आमा सम्झेर दिएको।
पर्दैन, पर्दैन, भयो बाबा, पर्दैन पर्दैन क्या, पर्दैन क्या, भरे चिया खानु आफू।
नै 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 नै, मलाई मसँग छ नि, मसँग छ नि, तपाईँहरू यसो केही गर्नु न है, धेरै छैन पैसा, अलिकति तपाईँलाई यसो केही किनेर खानु न है, घरमा के छैन त्यो किनेर खानुहोस् है।
हस् बाबा, हस् बाबा, हस्
ल मन दुःख नगर्नुहोस् है, म यो घरको निम्ति पनि उसलाई गोपाललाई भन्छु, उसको घर हो होइन।
हस् हस् हजुर।
ल म अब यता आउनु भयो। ल साथीहरू, उहाँ आमा र बुवाको कथा अनि दुःख व्यथाहरू तपाईँले सुनिहाल्नुभयो। छोरीहरू पनि अब अलिक उमेर नपुगी नै खसिसक्नुभयो, बुवा आमा हुँदाहुँदै छोराछोरीहरू खसिसके।
अब एउटा छोरा पनि उसको श्रीमती झुन्डेर मरेको कारण पागल भएको रहेछ। अनि उसको छोराछोरी रहेछ, उहाँ भन्ने उहाँको नाति नातिनाहरू अब घर यहाँ अर्काको घरमा बस्नु भएको छ। अति नै दुःख छ। घर तपाईँलाई मैले भिडियोमा देखाइसकेँ, एकपट्टि पुरै खरको छाना हो चुहेर डाँडाभाटा केही पनि छैन होइन, पानी चुहिराखेको छ, पानी चुहेर माथिबाट तलसम्म कोठैसम्म यहाँ तलको उसम्मै झर्ने रहेछ होइन। अनि यसपालि चाहिँ यो बर्खामा यो हिउँदमा नै यसलाई डाँडाभाटा गरेर कि त खरले छाउनु पर्यो, नत्र भने टिन लगाउनु पर्यो। तर उहाँहरूसँग पैसा छैन। अब यो घरको धनी चाहिँ गोपाल हो, अहिले उहाँ भरानमा हुनुहुन्छ र उहाँहरूले गुहार गर्नुभएको छ, भन्नुभएको छ यदि कसैले सहयोग गरेमा अथवा गोपालले पैसा पठाइदिएमा, यो घरलाई टिन लगाइदिएमा हामी बस्छौँ, नत्र भने चाहिँ अब हामी फेरि अर्कै घरको शरण लिनुपर्ने भएको छ। हाम्रो आय स्रोत पनि केही छैन, बसेर खानु, बसेर यहाँनिर वृद्ध हामी छौँ, दुईजनै बिमारी छौँ भन्नुभएको छ।
हजुर त्यही हो।
र तपाईँहरूलाई यो भिडियो, आजको यो भिडियो कस्तो लाग्यो र यो भिडियो हेरेर तपाईँहरूले कसैले पनि यदि तपाईँहरू यस्तो वृद्ध आमा बाबाहरूलाई सहयोग गर्नु चाहनुहुन्छ भने प्रिय दर्शक श्रोताहरू, तपाईँहरूले सहयोग गर्नु सक्नुहुन्छ। मेरो अकाउन्टमा तपाईँहरूले पैसा पठाइदिनु पर्दैन। तपाईँले सहयोग गर्नु चाहनुहुन्छ भने मलाई तल मेसेज गर्नुहोला। म उहाँहरूकै यही गाउँमा बस्ने मानिसको एउटा मुख्य प्रतिनिधिहरूको मोबाइल नम्बर अथवा ब्याङ्क एकाउन्ट नम्बर तपाईँहरूलाई उपलब्ध गराइदिनेछु। तपाईँहरूले सहयोग गर्नुहुनेछ। आज तपाईँ र हामीले दुई पैसा कसैलाई सहयोग गऱ्यौँ भने त्यसको निश्चय नै परमेश्वरले अथवा भगवान्ले तपाईँ हामीलाई माथिबाट पुरा गरिदिनु नै हुनेछ भन्दै तपाईँहरूलाई यो भिडियोमा यो भिडियो कस्तो लाग्यो तपाईँले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै हामी यस भिडियोबाट बिदा हुन चाहन्छौँ। अहिलेलाई बाई बाई, नमस्कार गर्नु।
नमस्कार, बाई बाई, नमस्कार।